इलामको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हरितनगर महिला समूहले इलाम बजारमा मिनी मेला आयोजना गर्ने भएको छ। नजिकिँदै गरेको तीज लगायतका चाडपर्वलाई लक्षित गरी आयोजना गरिने यो मेलामा स्थानीय रैथाने उत्पादन, परिकार, सांस्कृतिक कार्यक्रमहरू सञ्चालन हुने जनाइएको छ। मेला आगामी साउन 28 गतेदेखि भदौ 15 गतेसम्म आयोजना गरिने हरितनगर महिला समूहकी उपाध्यक्ष सुनिता कर्मचारीले बताउनु भएको छ।
विशेष हामीले चाहिँ किन तीजको बेलामा गर्ने भन्दाखेरि अब जात्रा पर्वहरू सिद्धिएको हुन्छ, अब दसैँ तिहार आउँछ, आन्तरिक पर्यटनको विकास र बाह्य पर्यटनको विकास गर्नुको साथसाथै बालबालिकालाई बालमैत्री वातावरण र मनोरञ्जन दिन पनि उत्तिकै आवश्यक भएको कारणले गर्दा चाहिँ हामीले यो मिनी मेला आयोजना गरेका छौँ। र यो अहिले तीज भन्ने बित्तिकै समावेशी तीज भएको छ। हामी जनचेतनामूलक कार्यक्रम गर्नेछौँ र राखेर सौन्दर्यका सामान अनि स्थानीय परिकार, स्थानीय सामानलाई पनि हामी महिला उद्यमीलाई पनि त्यहाँ प्रोत्साहन गर्ने स्वरूपले चाहिँ इलामलाई चलायमान बनाउन, फेरि सदरमुकामलाई पनि चलायमान बनाउन, भ्यू पोइन्ट चाहिँ यहीँ गरेर यहीँबाट मान्छेहरू आउँ जाओस् गरोस्, किनभने यसरी नै यसलाई इलामलाई चाहिँ गतिशील गर्नको लागि र पर्यटन प्रवर्धन गर्नको लागि र हाम्रो महिलाहरूको लागि हिंसादेखि लिएर धेरै हाम्रो रीतिरिवाज सिकाउनेदेखि लिएर भड्किलो चिज होइन, यसलाई चाहिँ जनस्तरमा जनचेतना दिएर चाहिँ तीज महोत्सव मनाऊ, तीज मनाऊ भन्ने हामी ग्रिन वुमन ग्रुप्सको धारणा हो।
मेलाको सहआयोजक होटल व्यवसायी संघ इलामले गर्नेछ। मेला व्यवस्थापन झापाको कन्काई फन्ड बोर्डले गर्ने जनाइएको छ। चाडबाड लक्षित गरेर मिनी मेला आयोजना गरिएको होटल व्यवसायी संघका अध्यक्ष देवी पौडेलले बताउनु भएको छ।
पर्यटकीय नगरीलाई कसरी हामीले चलायमान बनाउने भन्ने विषयमा यस्तै गतिविधिहरू पर्यटनको लागि चाडबाड पर्वहरू, मार्ट, महोत्सव, मेला, B2B, B2C जस्ता कार्यक्रमहरू पर्यटनका अङ्गहरू भएकोले गर्दा ती अङ्गहरूलाई हामीले चलायमान बनाउन सकेनौँ भने पर्यटनले कुनै अर्थ राख्दैन। त्यसकारण पनि हामीले यो अहिलेको अवस्थामा चाडबाड आइरहँदा चाडबाड लक्षित मिनी मेलाको आयोजना गरेका छौँ।
आयोजकले तीज विशेष कार्यक्रमको समेत आयोजना गर्ने भएको छ। सुस्ताउँदै गएको इलामको पर्यटनलाई चलायमान बनाउन मिनी मेला आयोजना गरिएको हरितनगर महिला समूहकी सचिव सुशीला पोखरेलको भनाइ छ।
अनि सुस्ताउँदै गरेको यो इलाम बजारलाई, यो नगरपालिकालाई फेरि चहल पहल बढाउनका लागि, चलायमान बनाउनका लागि, होटलहरू चलाउनका लागि, व्यापार व्यवसायहरू बढाउनका लागि र अलिकति चल्चा पूर्जा देखिनका लागि चाहिँ यो मिनी मेलाले यहाँलाई चाहिँ धेरै फाइदा पुग्नेछ भनेर।
मेलामा महिला उद्यमीले उत्पादन गरेका विभिन्न सामग्रीहरू समेत प्रदर्शनमा राखिने भएको छ। स्थानीय रैथाने खानाका परिकार सहितका 10 बढी स्टलहरू राखिने आयोजकले जनाएको छ। मेला अवधिभर 10,000 बढी पर्यटकले अवलोकन गर्ने र इलाम सदरमुकाम लगायत आसपासका स्थानहरूमा चहल पहल बढ्ने आयोजकको अपेक्षा छ।